हेलो एभ्रिवान, यो भिडियोमा हामीले चाहिँ हिरागानाको बारेमा पढ्छौँ। कसरी लेख्ने, कसरी याद गर्ने हैन, कसरी लेख्दा चाहिँ आफ्नो चाहिँ प्रष्ट बुझिन्छ हैन, कसरी याद गर्ने सबैको लाइन है, त्यो चाहिँ हामीले यहाँ पढ्नेछौँ। त ढिलो नगरिकन हामी स्टार्ट गरौँ है। पहिलो चाहिँ यहाँ चाहिँ पाँचवटा साउन्ड हुन्छ। मेन साउन्ड भनेको हिरागाना पाँचवटा है, आ, इ, उ, ए अनि ओ हुन्छ है। अब चाहिँ यो कसरी बनाउने है, आ कसरी बनाउने, यहाँ चाहिँ एउटा चाहिँ लाइन तान्नुहोस् तपाईँले, यसरी लाइन तान्नुहोस् अनि चाहिँ यहाँ लाइन तान्नु, यो आ हुन्छ है। यसरी तपाईँ यहाँ लाइन तान्नु, यहाँ यो चोटी बाँध्नु, यहाँ चाहिँ आ हुन्छ है। यसरी यसरी गर्नुहोस् हैन, यहाँ लाइन तान्नु अनि यसरी गर्नुहोस्, आ हुन्छ है। यसलाई आ पढ्नु पर्यो, यसरी गर्नु अथवा यो गर्नु, यो पछि तान्नुहोस् तै पनि हुन्छ, ठिक छ। यसरी गर्नुहोस्, यहाँ लाइन तान्नु, यसरी गर्नु, आ हुन्छ है। त्यसपछि इ छ है। इ कसरी लेख्ने, तपाईँले एकदमै सिम्पल यसरी गर्नुहोस्, माथि चाहिँ अलि लाइन तान्नु है, यसरी गर्नु, लाइन तान्नु, यसरी गर्नु, लाइन तान्नु, यसरी गर्नु, लाइन तान्नु है। यो चाहिँ इ पढिन्छ यसलाई है, इ हो सबै। त्यसपछि उ कसरी बनाउने, तपाईँले ट्याक्क यसरी चाहिँ यसरी गर्नुहुन्छ, चाहिँ माथि लाइन तान्नु एउटा है, ड्यास दिनु, उ हुन्छ, यसरी उ हुन्छ, यो उ हुन्छ, उ भयो है, यसरी उ हुन्छ, ठिक छ। यसरी उ तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि ए छ। ए चाहिँ कसरी बनाउने, एकदम जेड जस्तो बनाउने, लास्टको पुच्छर चाहिँ एकदमै अलिकति हावामा उडे जस्तो बनाइदिनु अनि यहाँ ड्यास गर्ने, यसरी गर्नु, यसरी गर्नु, यो चाहिँ यसरी गरिदिनु, यहाँ चाहिँ लास्टमा चाहिँ ड्यास गर्नु पर्यो, ए भयो। यसलाई अब ए पढ्नु पर्यो, ए यसरी लेख्नु पर्यो है, यसरी ए लेख्नु पर्यो, ए लेख्नु पर्यो, यसरी ए लेख्नु पर्यो है, ए लेख्नु पर्यो, यो ए भयो। त्यसपछि छ ओ। ओ कसरी लेख्ने, सिम्पल छ एकदमै, यसरी गर्नु, यसरी यसलाई घुमाउनु, यहाँ यो गर्नु, यहाँ चाहिँ लाइन तान्नु, ठिक छ। यसरी गर्नु, यसरी गर्नु हैन, यहाँ लाइन तान्नु, यहाँ चाहिँ यसरी ड्यास गर्नु एउटा, यसरी यसरी गर्नुहोस् हैन, यहाँ चाहिँ लाइन तान्नु, यहाँ यसरी गर्नुहोस्, ठिक छ। यो ओ हुन्छ। यसरी गर्नुहोस्, यसरी लाइन तान्नु, ओ गर्नु। हामीले चाहिँ यहाँ चाहिँ पाँचवटा साउन्डहरू यसरी लेख्नु पर्यो भनेर पढिसक्यौँ। आ यसरी लेख्ने, यसरी गर्नु, यसरी गर्नु, आ भयो। त्यसपछि यसरी गर्ने, यसरी गर्ने, इ भयो। त्यसपछि उ लेख्नलाई यसरी गर्ने, यसरी गर्ने, उ भयो। त्यसपछि ए लेख्नलाई यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने, उ भयो, ठिक छ। यो चाहिँ पाँचवटा लाइन। त्यसपछि आउँछ काको लाइन है। यही पाँचवटा साउन्डमा आधारित भएर अब काको लाइन आउँछ है। जस्तै आ, इ, उ, ए, ओ पढेछौँ, त्यसै गरी अब आको ठाउँमा अब कासँग लाग्छ, कसँग लाग्छ, का भयो। अब इ साउन्ड भनेको अब कि भयो, का, कि। अब कसँग उ लाग्यो भने कु भयो, कु। अनि अब इ साउन्डमा के भयो, ओ साउन्डमा को भयो है। अब यो कसरी लेख्ने त है। अब का आ पछि काको लाइन आयो है। अब का, कि, कु, के, को पाँचवटा साउन्डमा है बनेको छ यो। यो चाहिँ अब का कसरी लेख्ने, सिम्पल छ, एउटा लाइन तान्नु है, अनि यहाँबाट यसरी गरेर, यसरी गरेर यहाँ चाहिँ एउटा ड्यास दिनुहोस् है, यसरी चाहिँ ड्यास दिनुहोस्, अथवा चाहिँ यसरी गरेर, यसरी गरेर यसरी गर्न सक्नुहुन्छ। यो चाहिँ का हुन्छ, ठिक छ। यसरी गर्नु, यसरी गर्नु, यहाँ लाइन तान्नु, यहाँ ड्यास दिनुहोस्, का हुन्छ, ठिक छ। यो का हुन्छ, यसरी गर्नुहोस्, यहाँ यसरी गर्नु, यहाँ चाहिँ ड्यास दिनु, का हुन्छ।
त्यसपछि छ कि। कि तपाईले यसरी चाहिँ यहाँ लाइन तान्नुहुन्छ, यसरी लास्टमा पुच्छर बनाउनुहुन्छ, यहाँ चाहिँ दुईटा लाइन तान्नुहुन्छ, के हुन्छ। अथवा पहिला तपाईले दुईवटा लाइन तान्नुहुन्छ, यसरी यहाँबाट बनाइदिनुहुन्छ, के हुन्छ। कति ठाउँमा चाहिँ यसरी गरिन्छ, यसरी गरेर यसरी काटिदिनुहुन्छ, अनि यहाँ पनि यो पनि के हुन्छ है। यहाँ चाहिँ अलिकति छोडे पनि हुन्छ है। तपाईको किताबहरूमा यस्तै बनाएको होला। हामीले सर्टकटमा यसरी लेख्ने बेलामा यसरी लेख्न सक्छौँ, ठिक छ। अथवा चाहिँ यो यसरी गरेर हैन, अनि यो चाहिँ यहाँबाट गरेर यो चाहिँ लाइन तान्न सक्छौँ, यसरी पनि के हुन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यो बनाउनु होला, ठिक छ। त्यसपछि अर्को छ कु। कु तपाईले ट्याक्क यसरी गरिदिनुहुन्छ, यो कु हुन्छ, ठिक छ। यो कु हुन्छ, ठिक छ। यो कु भयो। त्यसपछि छ के। के तपाईले यसरी बनाउनुहुन्छ, यहाँ चाहिँ एउटा लाइन तान्नुहुन्छ हैन, यसरी, अनि चाहिँ एउटा ठुलो लाइन तान्नुहुन्छ, अनि यसलाई यसरी गर्नुहुन्छ, यो चाहिँ के हुन्छ, ठिक छ। यसरी एउटा लाइन यसरी गर्नुहुन्छ हैन, एउटा यसरी गर्नुहुन्छ, यहाँ चाहिँ काट्नुहुन्छ यसलाई, यो के हुन्छ, ठिक छ। यसरी गर्नु, यसरी गर्नु, यसरी गर्नु, के हुन्छ, ठिक छ। यसरी के हुन्छ, यो के हुन्छ, ठिक छ, के हुन्छ, ठिक छ। यसरी चाहिँ के तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को छ को। को कसरी लेख्ने त? को एकदमै सिम्पल, यसरी गर्नु, अलिकति कुना बनाउनु, यहाँबाट अब फेरि कुनाबाट स्टार्ट गर्नु है। यसरी चाहिँ यसरी गर्नु, अलिकति कुना बनाउनु, यहाँ फेरि कुनाबाट स्टार्ट गर्नु, को भयो है। यसरी चाहिँ यो को भयो, ठिक छ। यसरी चाहिँ तपाईले को लेख्न सक्नुहुन्छ, ठिक छ। यसरी को लेख्न सक्नुहुन्छ, ठिक छ। यो का, कि, कु, के, को है, पाँचवटा साउन्डमा आधारित भएर यो काको लाइन भयो है। त्यसपछि अब अर्को आउँछ साको लाइन है। साको लाइन यहाँ छ अब साको लाइन है। अब सा, सी अनि सु, त्यसपछि से, त्यसपछि सो। यो पाँचवटा साउन्डमा सा, सी, सु, से, सो है। अब सा कसरी लेख्ने? जसरी तपाईले कि लेख्नुभयो त्यस्तै लेख्नु पर्यो है। तपाईले चाहिँ यहाँ चाहिँ कि लेख्दाखेरि यसरी कि लेखेको थिएँ म हैन, यहाँ चाहिँ ट्याक्क अब एउटा लाइन तान्ने हो, यसरी गर्नुहुन्छ, एउटा लाइन तान्नुहुन्छ। अघि म जसरी बताएँ नि, तपाईले यसरी गरेर यसरी गरेर यसरी गरेर अब यहाँ एउटा लाइन तान्न सक्नुहुन्छ। यो पनि सी नै हुन्छ, ए सा नै हुन्छ, ठिक छ। यो चाहिँ यसरी गर्नुहुन्छ, एउटा लाइन तान्नुहुन्छ, सा हुन्छ, ठिक छ। यसरी गर्नुहुन्छ, एउटा लाइन तान्नुहुन्छ, सा हुन्छ, अथवा एउटा लाइन तानेर यसरी गर्नुहुन्छ, सा हुन्छ, ठिक छ। यसरी गर्नुहुन्छ, सा हुन्छ, ठिक छ। यो सा हुन्छ। त्यसपछि अर्को छ सी, के भयो, अर्को छ सी। सी कसरी लेख्ने? एकदमै सजिलो छ सी। यसरी गर्नु हो, यसरी चाहिँ घुमाइदिने हो। तपाईले जे बनाउनुहुन्छ नि यसरी, जे अब यो बुन्दा नथपेर यो चाहिँ यसरी घुमाइदिनु हो, यतातिर घुमाइदिनु हो, यो चाहिँ सी हुन्छ, यो चाहिँ सी हुन्छ। यसरी बनाउन मिल्छ, यो चाहिँ सी हुन्छ, सी, सी यसरी बनाउन मिल्यो। त्यसपछि सु छ, सु कसरी बनाउने? यता यसरी चाहिँ यसरी गरेर यसरी घुमाएर यसरी तानिदिनुहुन्छ, यहाँ लाइन तान्नुहुन्छ, सु हुन्छ है। यसरी गरेर यसरी गरेर यसरी, अनि यो लाइन सु हुन्छ, सु, सु, यसरी सु, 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 यसरी तपाईले सु बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को छ से। से तपाईले चाहिँ एउटा यसरी ठुलो लाइन तान्नु, एउटा सानो तान्नु, अनि चाहिँ दुईटालाई जोडिदिनु, काटिदिनु है। से हुन्छ। यसरी ठुलो गर्नु, एउटा सानो गर्नु, लाइन तान्नु, काटिदिनु है। यसरी गर्नु, यसरी गर्नु, तान्नु, काटिदिनु, यसरी गर्नु, यसरी गर्नु, काटिदिनु। यो से भयो, ठिक छ। यो चाहिँ से भयो। त्यसपछि अर्को छ सो। सो एकदमै सजिलो, जेड बनाउनु हैन। यसरी चाहिँ यो जेड भयो, जेडको पुच्छर तानिदिनु है। यसरी जेड बनाउनु, जेड बनाउनु, अङ्ग्रेजीको जेड, अनि यसरी चाहिँ पुच्छर तानिदिनु यसको। यसरी जेड बनाउनु, पुच्छर तान्नु, जेड बनाउनु, पुच्छर तान्नु, जेड बनाउनु, पुच्छर तान्नु। यो चाहिँ सो पढिन्छ यसलाई है। यो चाहिँ तपाईले याद राख्नुहोस्, यसलाई सो भनिन्छ। यो सा भयो है, कि जस्तै सा हुन्छ, यहाँ चाहिँ किमा दुईटा हुन्छ, यहाँ एउटा हुन्छ है। सा, सी, सु, से, सो, सा, सी, सु, से, सो। त्यसपछि हाम्रो आउँछ ताको लाइन है, ताको लाइन। अब तपाईँ सोचिराख्नुहुन्छ के पछि के आउँछ, के पछि के आउँछ, कसरी याद गर्ने त बताउने छु म। अहिले चाहिँ पहिला चाहिँ सबै अक्षरहरू मैले सिकाएर कसरी यो याद गर्ने सिरियल भाइ म अहिले सिकाउँछु तपाईँलाई है। यहाँ चाहिँ अब तपाईँले यता हेरिसक्नुभयो होला, यसै अनुसार हामीले गर्नु पर्यो। हामीले सा पढ्यौँ, अब ता पढ्छौँ है। ताको लाइन ता भयो, तापछि अब ती हुँदैन है। यहाँ ध्यान दिनुपर्ने कुरा छ, ती हुँदैन, तीको ठाउँमा ची हुन्छ है, ची हुन्छ। के हुन्छ? ची हुन्छ। ती हुँदैन, ची हुन्छ। तु हुँदैन, चु हुन्छ है। चु हुँदैन, ए तु हुँदैन, चु हुन्छ। त्यसपछि यहाँ ते हुन्छ अनि तो हुन्छ है। बुझ्नुपर्ने कुरा यहाँ छ। ताको लाइनमा ती र तु हुँदैन, ची र चु हुन्छ अनि तेतो हुन्छ, ठिक छ। अब ता कसरी लेख्ने? यसरी लेख्ने, यसरी लाइन तान्नु, यसलाई काट्नु हैन, टी जस्तो बनाउनु, अनि यहाँ चाहिँ को अघि नबनाउनु भएको थियो नि, त्यो को यसरी चाहिँ सानो पारेर यहाँ लेखिदिने हो, त्यो ता हुन्छ है। यसरी गर्नु, यसरी गर्नु, यहाँ चाहिँ को बनाइदिनु, ता भयो है। यसरी यसरी गर्नु, यसरी गर्नु, यहाँ को बनायो भने ता भयो है, ता भयो। यसरी टी जस्तो बनाउनु, दुईटा लाइन तानिदिएर हुन्छ क्या। यसरी दुईटा लाइन तान्नु भयो, ता भयो है। यसरी चाहिँ तपाईले ता बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को छ ची। ची कसरी बनाउनु? ट्याक्क 5 जसरी बनाउनुहुन्छ यसरी बनाउनुहोस्। यसलाई यहाँ बिचबाट काटिदिनु, ची भयो है। यसरी बनाउनु, यहाँ चाहिँ काटिदिनु यसलाई, ची भयो। यसरी गर्नु, यो बिचबाट काटिदिनु, ची भयो। यसरी गर्नु, बिचबाट काटिदिनु, ची भयो। के भयो? ची भयो। त्यसपछि अर्को छ चु। चु चाहिँ हामीले यसरी चु बनाउन सक्नुहुन्छ। यसरी यो चाहिँ चु भयो। यसरी चु बनाउन सकिन्छ, सिम्पल छ। त्यसपछि अर्को छ ते। ते तपाईले नेपालीमा 8 लेख्नुहुन्छ नि, 8 त्यस्तै हो। यसरी 8 जस्तो बनाइदिने हो, यो 8 जस्तो बनाइदिने हो। यसलाई हामी ते पढ्छौँ। के पढ्छौँ? ते पढ्छौँ, ते ते। त्यसपछि अर्को छ तो। तो तपाईले सी बनाउनुहुन्छ नि, एबिसिडीमा सी, यो सी हो हैन। सीमा चाहिँ यसरी चाहिँ लाइन तानिदिनुहुन्छ एउटा, तो हुन्छ। यसरी गर्नुहुन्छ, लाइन तानिदिनुहुन्छ, तो हुन्छ है। यो लाइन यतातिर आउनु भएन है। यसरी सी बनाउनु, माथिबाट यसको चाहिँ सिङ बनाइदिनु क्या, सिङ बनाइदिनु, तो हुन्छ। यसरी सिङ बनाइदिनु, यसको तो हुन्छ, ठिक छ। यो चाहिँ तो भयो है। ता ची चु ते तो, ता ची चु ते तो, ता ची चु ते तो है। टी र चु हुँदैन, ची र चु हुन्छ, याद राख्नु होला। त्यसपछि हाम्रो छ नाको लाइन है। ना नि नु ने नो, ना नि नु ने नो, ना नि नु ने नो। तपाईँले यहाँ चाहिँ ना नि नु ने नो, ना नि नु ने नो है, ना नि नु ने नो है। तपाईँले अब ना लेख्नु पर्यो। ना लेख्नलाई तपाईँले ट्याक्क ता जसरी लेख्नु भन्थ्यो नि ता। अब यहाँ चाहिँ दुईवटा लाइन तान्नु भयो भने ता हुन्छ। यसरी गरिदिनु भयो भने ना हुन्छ है। यसरी चाहिँ यसरी गर्नु, यसरी गर्नु, यहाँ यसरी गर्नु, र बनाउनु, माथि चाहिँ ड्यास दिनु, ना हुन्छ है। यसरी गरेर ड्यास दिनु, ना हुन्छ, ठिक छ। यसरी गर्नु, माथि ड्यास दिनु, ना हुन्छ, ठिक छ। यसरी गर्नु, यसरी गर्नु, यहाँ र बनाउनु, माथि ड्यास दिनु, ना हुन्छ, ठिक छ। अर्को छ नि। नि तपाईँले यसरी गर्नुहुन्छ, यसरी, अनि चाहिँ यहाँ चाहिँ को जस्तो बनाइदिनुहुन्छ, दुईवटा लाइन तान्नुहुन्छ, नि हुन्छ है। यो नि हुन्छ, अथवा दुईवटा लाइन तानिदिँदा पनि हुन्छ यसरी, ठिक छ। नि हुन्छ। यसरी तपाईँले यो गर्नुहुन्छ, दुईवटा लाइन तानिदिनुहुन्छ, नि हुन्छ। यसरी गर्नुहुन्छ, यसरी गरिदिनुहुन्छ हैन, को जस्तो यो बनाइदिनुहुन्छ, नि पढिन्छ, यसलाई नि पढिन्छ, यो नि पढिन्छ। यसरी गर्नु, यसरी दुईवटा लाइन तानिदिनु, ठिक छ, नि पढिन्छ यसलाई। त्यसपछि अर्को छ नु। नु हामीले ट्याक्क अब नु हामीले यसरी यो चाहिँ एउटा लाइन तान्नु, यसरी गर्नु, यसलाई अझै घुमाइदिनु, यसरी गर्नु, आ यसरी बनाउनु भयो नि, अब यो लाइनलाई अझै यसलाई यसरी घुमाइदिनु, नु हुन्छ है। यसरी गर्नु, यसरी गरेर यसलाई नउठाइकन यो पनि घुमाइदिनु, नु हुन्छ, नु हुन्छ है। जस्तै चाहिँ यहाँ चाहिँ यसरी गर्नु हैन, यसलाई यसरी आएर यसरी घुमाएर यसरी घुमाइदिनु, नु हुन्छ है। अथवा यसरी घुमाएर यहाँ चाहिँ लाइन तान्नु है, यसरी घुमाएर यहाँ लाइन तान्नु, नु हुन्छ, ठिक छ। नु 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 हुन्छ है। त्यसपछि अर्को छ ने। ने कसरी बनाउने भन्दाखेरि तपाईँले यसरी लाइन तान्नुहुन्छ हैन, यसरी गरेर यसरी गरेर अब यसरी घुमाइदिनुहुन्छ है। अथवा चाहिँ यसरी गरेर यसरी गरेर जेड बनाएर यसरी गर्नुहुन्छ, अनि यहाँ चाहिँ लाइन तानिदिनुहुन्छ, ने हुन्छ, ठिक छ। यो चाहिँ ने हुन्छ। यसरी गर्नुहुन्छ, यसरी गर्नुहुन्छ, यसरी घुमाइदिनुहुन्छ, यहाँ लाइन तान्नुहुन्छ, ने हुन्छ। अथवा पहिला लाइन तान्नुहुन्छ, यसरी गरेर यसरी घुमाइदिनुहुन्छ, ने हुन्छ है। जेसुकै गर्नुहोस् है, यसरी गरेर यसरी गर्नुहोस् अथवा यसरी यसरी गरेर यसरी लाइन तान्नुहोस्, कुरा एउटै हो, ठिक छ। ने भयो। त्यसपछि अर्को छ नो। नो तपाईँले एकदमै सिम्पल छ, यसरी गर्नुहोस्, यसरी घुमाइदिनुहोस्, यसरी घुमाइदिनु, नो हुन्छ है। नाइन बनाए जस्तै के, नाइनलाई यसरी उल्टा गरिदिएको, यो नाइन हो हैन, यो नाइन हो नि, नाइनलाई उल्टा गरिदिएको, यसरी तिर्छो गरिदिएको, यसरी, बुझ्नुभयो। यो चाहिँ नो भयो। नो भनेको नाइन जस्तो, नाइन यो हो, यसलाई यसरी गरिदिएको के, यसरी गरिदिएको, ए गल्ती भयो, यसरी यो चाहिँ नो भयो, यो नो भयो, नो भयो है। ना नि नु ने नो, ठिक छ। अब चाहिँ अर्को त्यसपछि आउँछ हाको लाइन है। अब कुन पछि को आउँछ अहिले बताउँछु है।
नआत्तिनुहोस्, अहिले बताउँछु। त्यसपछि आउँछ यो नाको लाइन, ए हाको लाइन है, हाको लाइन, हा हि। अब यहाँ चाहिँ तपाईलाई लाग्छ हु आयो होला, होइन, हु आउँदैन, फु आउँछ है। हा हि फु, त्यसपछि हे हो, हे हो। निहोङ्गो जोजो देसने। निहोङ्गो चाहिँ जापानिज ल्याङ्ग्वेज एकदम इन्ट्रेस्टिङ छ है। हा हि हु आउँदैन, फु आउँछ। फु हे हो, हा हि फु हे हो, हा हि फु हे हो, हा हि फु हे हो। ठिक छ। हा कसरी लेख्ने? यसरी गर्नुहुन्छ, यो यसरी ल्याएर यहाँ घुमाइदिनुहुन्छ, यता लाइन तानिदिनुहुन्छ, हा भयो है। यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, लाइन तान्दिनु, हा भयो। यसरी गर्नु, लाइन तान्नु, हा भयो। यसरी गर्नु, यसरी गर्नु, हा भयो। यसरी गर्नु, यसरी गर्नु, यसरी गर्नु, हा भयो। यसरी गर्नु, यसरी गर्नु, लाइन तान्नु, हा भयो। यो हा पढिन्छ। त्यसपछि अर्को छ हि। हि भनेको कराही जस्तो के, एकदमै यसरी गर्नुहुन्छ, यसरी गरेर यसरी गरिदिनुहुन्छ, कराही जस्तो देखिएछ नि, हि हो, हि। यसरी गर्नु, यसरी गर्नु, यसरी गर्नु, हि हुन्छ है, हि हुन्छ। यहाँ चाहिँ यसरी गर्नु, यसरी गर्नु, यसरी गरिदिनु, हि हुन्छ। यसरी गर्नु, यसरी गर्नु, हि हुन्छ। ठिक छ। यो अलि ठुलो भयो यहाँसम्म है। यो हि भयो, यो हि भयो, हि भयो। ठिक छ। त्यसपछि फु छ। फु कसरी बनाउने? फु चाहिँ यसरी यस बनाउन हुन्छ तपाईँलाई अङ्ग्रेजीमा। यो यस, यहाँ ड्यास दिनु, यहाँ ड्यास दिनु, यहाँ ड्यास दिनु, फु हुन्छ। यस बनाउनु, यहाँ ड्यास दिनु, यहाँ ड्यास दिनु, यहाँ ड्यास भयो। यसरी यस बनाउनु, यहाँ दिनु, यहाँ दिनु, यहाँ ड्यास दिनु, भयो फु। यसरी यस बनाउनु, यहाँ दिनु, यहाँ दिनु, यहाँ दिनु, भयो फु भयो है। त्यस्तै ल म यहाँ चाहिँ दिन्छु है। यसरी यस बनाउनु, यहाँ ड्यास दिनु, यहाँ ड्यास दिनु, माथि दिनु, फु भयो। यसरी फु भयो। ठिक छ। त्यसपछि अर्को छ हे। हे कसरी बनाउने? ठ्याक्क सिम्पल छ। यो गर्नु, यसरी तानिदिनु, यसरी गर्नु, तानिदिनु, यसरी तानिदिनु। ठिक छ। एउटा सानो हुन्छ अलि, एउटा ठुलो हुन्छ अलि। ठिक छ। एउटा अलि सानो हुन्छ, एउटा अलि सानो हुन्छ, एउटा अलि ठुलो हुन्छ। यो सानो, यो ठुलो, यो सानो, यो ठुलो, यो सानो, यो ठुलो। यो चाहिँ हे पढिन्छ यसलाई, हे। त्यसपछि हो छ। हो एकदमै इन्ट्रेस्टिङ कुरा है। हो तपाईँले हा बनाउनु भयो नि, हो हा, हा बनाउनु भएको छ नि, ठ्याक्क हा जस्तै बनाउनु। यो बनाउनु अगाडिको, यो पनि बनाउनु। अब मात्रै यो लाइनमा एउटा बिचमा हाल्नु, एउटा माथि तान्नु, हो हुन्छ। यसरी गर्नु, यसरी गर्नु, एउटा बिचमा एउटा माथि, हो हुन्छ। यसरी एउटा गर्नु, यसरी गर्नु, एउटा बिचमा एउटा माथि, यसरी गर्नु, यसरी गर्नु, यसरी एउटा माथि, एउटा चाहिँ यसरी गर्नु, यसरी गर्नु, बिचमा एउटा माथि। यसलाई हो पढिन्छ। हा हि फु हे हो, हा हि फु हे हो, हा हि फु हे हो। ठिक छ। अर्को त्यसपछि आउँछ माको लाइन हैन। अब मा मी मु मे मो पढ्नु पर्यो है। मा मी मु मे मो है त, मा मी मु मे मो। ल म लेख्छु है, मा मी मु मे मो, मा मी मु मे मो है। मा मी मु मे मो। मा कसरी लेख्ने? ठ्याक्क जसरी होमा लेख्नु भयो नि त्यस्तै यो बनाउनु, दुईटा लाइन, ठिक छ। यसरी गर्नु, यहाँ दुईटा लाइन, यसरी गर्नु, दुईटा लाइन, मा भयो, मा भयो, मा भयो, मा भयो, मा भयो, ठिक छ। यसरी मा बनाउन सक्नुहुन्छ। मा भयो, मा भयो, मा भयो, मा भयो, मा भयो। यसरी चाहिँ तपाईले मा बनाउनुहुन्छ। त्यसपछि अर्को छ मी। तपाईले म थाहा छ नि, म जस्तै मी बनाउने, यसरी गर्नु, यसरी गर्नु, यसरी घुमाइदिनु, यहाँ लाइन तानिदिनु, मी। म यसरी लेख्छ, यसलाई तेर्सो गरिदिएको के, मी गरिदिएको। यसरी गर्नु, यसरी गर्नु, यसरी गर्नु, मी भयो। यसरी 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 घुमाइदिनु, मी लाइन तान्नु, यसरी यसरी घुमाउनु, लाइन तान्नु है। यहाँ हेर्नु, यसरी गर्नु, यसरी गर्नु, यसरी घुमाइदिनु, लाइन तान्नु, मी भयो है। बुझ्नुभयो? देखिएछ? ठिक छ। यसरी चाहिँ मी लेख्नुहुन्छ। यसरी गर्नु, यसरी लाइन तान्नु, यो यसरी यसरी यो भयो, यहाँबाट यसरी लाइन तान्नु, मी हुन्छ। त्यसपछि अर्को छ मु। मु अलिकति यसो गर्नु, यो गर्नुहुन्छ, यसरी गरेर यसलाई यसरी घुमाउनु, यहाँ लाइन तान्नु, यहाँ लाइन तान्नु, मु हुन्छ। ठिक छ। यसरी तपाईँको मु हुन्छ। जस्तै तपाईँले यसरी र बनाउनुहुन्छ नि, रलाई यसरी खुट्टा अलिक माथितिर गर्नु, लाइन तान्नु, यहाँ चाहिँ यसरी गर्नु, यसरी है, यसरी मु गर्नु, यसरी गर्नु, लाइन तान्नु, यसरी मु भयो, मु भयो। ठिक छ। यसरी हामीले मु बनाउन सक्छौँ। त्यसपछि अर्को छ मे। मे तपाईँले चाहिँ यसरी एउटा लाइन तान्नुहुन्छ, यसरी गर्नुहुन्छ, मे हुन्छ है। जस्तै हामीले आ बनाएको थियौँ नि, यसरी आ आ बनाएको थियौँ नि, आमा यो चाहिँ माथि लाइन छ है, तर मेमा माथि लाइन हुँदैन, त्यति मात्रै फरक छ है। हामीले मे बनाउँदाखेरि यसरी चाहिँ गरेर यसरी गरिदिने हो, यो मे हुन्छ है। यसरी गरेर यसरी गरिदिनुहुन्छ, यो मे हुन्छ है, मे हुन्छ। त्यसपछि अर्को छ मु। मु कसरी बनाउने भन्दाखेरि यो मा बनाउनु भन्छ नि, यसरी घुमाएर लगाउनुपर्छ, यसमा घुमाउनु पर्दैन है। यसरी सिधा गर्नु, दुईटा लाइन तान्नु, मु हुन्छ, मु हुन्छ, मु भयो, मु भयो है। यसरी चाहिँ यसरी गर्नु, मु भयो, मु भयो, मु भयो, मु भयो, मु भयो। ठिक छ। यसमा घुमाएर मा बनाउनु भयो, यहाँ नघुमाइकन दुईटा लाइन तानिदिने, म भयो। ठिक छ। त्यसपछि आउँछ या, याको लाइन आउँछ, माया। ल, याको लाइन। यामा चाहिँ यदि एउटा चाहिँ लजिक छ है, यहाँ के लजिक छ भन्दाखेरि ईको साउन्ड हुँदैन है। या भयो हैन, यो या भयो, यो यु हुन्छ अनि यो यो हुन्छ। किन हुन्छ? यहाँ ई कहाँ गयो त? यो तपाईँले ई पढ्नु अथवा ई पढ्नु कुरा एउटै हो नि त। या ई यु यो ए ओ भन्नुभन्दा ई आयो भने त्यही वाला यु, यो वाला युज गरिदिने, यो वाला होइन छ त हामीसँग ई, किन ई पढ्नु पर्यो होइन? हामीसँग ए छ, यो ए लेख्नुभन्दा हामीले चाहिँ यो ए पढेकै छौँ होइन, यो वाला ए के, यो वाला ए पढेछौँ नि त, यसरी गरेर पढ्यौँ नि अहिले, यही छ नि त, किन चाहियो हामीलाई? जब साउन्ड छ हामीसँग त्यो किन चाहियो? त्यही भएर यो चाहिँ हाम्रो ई र ए हुँदैन, या यु यो हुन्छ।
या कसरी बनाउनु? सिम्पल छ, यसरी गर्नु, यो चाहिँ तलदेखि माथिसम्म यसरी तान्नु, ड्यास दिनु है। यसरी गर्नु, तलदेखि माथिसम्म लैजानु, यहाँ उ गर्नु है। यसरी गर्नु, तलदेखि माथि लैजानु, यहाँ चाहिँ ड्यास गर्नु, यसरी गर्नु, तलदेखि माथि लैजानु, यसरी यो गर्नु, या हुन्छ है, या हुन्छ। यो चाहिँ या भयो, या भयो, ठिक छ। अर्को छ यु। यु तपाईले यसरी गर्न सक्नुहुन्छ, यहाँ लाइन लाइन तानिदिनु, यसरी गर्नु, यसरी गर्नु, लाइन तान्नु, यसरी गर्नु, लाइन तान्नु, यसरी गर्नु, लाइन तान्नु है, यसरी गर्नु, लाइन तान्नु, यसरी गर्नु, लाइन तान्नु, यो चाहिँ यु हुन्छ। त्यसपछि अर्को छ यो। यो तपाईले यसरी गर्नुहुन्छ, यहाँ चाहिँ लाइन तान्नुहुन्छ। जसै तपाईले मा लेख्नुभएको थियो नि, मामा दुईटा लाइन तान्नुहुन्थ्यो यो गरेर, त्यो चाहिँ यहाँ चाहिँ एउटा मात्रै लाइन हुन्छ, अनि त्यो पनि यता मात्रै हुन्छ, यता हुँदैन, काटिएको हुँदैन है। यसरी गर्नुहुन्छ, यसरी गर्नुहुन्छ है, यसरी गर्नु, यहाँबाट लाइन तान्नु, यसरी यो हुन्छ है। या यु यो। यसमा चाहिँ ई र ए हुँदैन, किनभने हामीले ई र ए पहिले पढिसक्यो है त, ठिक छ। या यु यो, या यु यो। त्यसपछि हाम्रो आउँछ, यसपछि हाम्रो आउँछ राको लाइन है। यसपछि हाम्रो आउँछ रा, रा री रु, रु हो है, रे रो, रु बुझ्नुहुन्न, रु, रा री रु रे रो है। रा कसरी बनाउने अब है? तपाईँले ची बनाउनु भएको थियो नि होइन, यसरी 5 जस्तो यसरी, अनि बिचमा काट्नु भएको थियो, यहाँ काट्ने होइन, ड्यास दिने हो यसरी 5 जस्तो, यसरी 5 बनाएर ड्यास दिने हो, 5 बनाएर ड्यास दिने हो, रा हुन्छ। 5 बनाएर ड्यास दिने हो, 5 बनाएर ड्यास दिने हो, 5 बनाएर ड्यास दिने हो, रा भयो, ठिक छ। अर्को चाहिँ अब री छ। री तपाईँले अघिल्न चाहिँ के बनाउनु भएको थियो नि, यसरी यसरी के बनाउनु भयो नि, अब यो लाइन तान्ने होइन क्या, अब ठ्याक्कै यसै गर्नु, यो गर्नु, यसै गर्नु, यो गर्नु, यो गर्नु, यसै गर्नु, यो गर्नु है। यसरी चाहिँ री हुन्छ है। यसरी यो गर्नु, यो गर्नु, यसै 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 गर्नु, री हुन्छ, ठिक छ। यहाँ अलिकति कुना हुन्छ है, अलिकति कुना हुन्छ, काताकानामा यो पनि हुँदैन। ल यो चाहिँ री भयो। त्यसपछि अर्को छ रु। तपाईँले जेड बनाउनुहुन्छ होइन, यसरी जेड बनाउनुहुन्छ, यो पुच्छरलाई तानेर यसरी घुमाइदिनुहुन्छ, रु हुन्छ है। यसरी जेड भयो नि, यसलाई घुमाएर यसरी गरिदिनु, यसलाई यसरी जेड भयो, यसलाई घुमाएर यसरी गरिदिनु है, रु हुन्छ, रु हुन्छ है, यो रु हुन्छ, ठिक छ। जेडको पुच्छर ल्याएर घुमाइदिने हो, ठिक छ। यो चाहिँ रु हुन्छ, रु हुन्छ, रु हुन्छ, रु हुन्छ। त्यसपछि अर्को छ रे। रे तपाईँले एकदमै सिम्पल छ, केही छैन रेमा है। यसरी एउटा लाइन तान्नुहुन्छ, यसरी जेड बनाएर यसरी गएर यसलाई यसरी घुमाइदिने हो क्या रे। यस अथवा चाहिँ तपाईँले पहिला जेड बनाउनु, यसरी यसरी घुमाइदिनु होइन, सो बनाए जस्तै, अनि यहाँ लाइन तानिदिनु भयो है। तपाईँले यसरी तपाईँले अघि न सो बनाउनु भने यहाँ लाइन तानिदिनु है, अथवा लाइन तानेर सो बनाइदिनु, केही हुँदैन। यसरी लाइन तानेर यसरी गर्नु, अथवा चाहिँ यसरी गरेर यसरी गरिदिनु, यसरी गरेर यसरी गरिदिनु, यो चाहिँ रे हुन्छ। के हुन्छ? रे हुन्छ। त्यसपछि अर्को छ रो। रोमा चाहिँ तपाईले ठ्याक्क रो जस्तो हुन्छ, तर अलिकति चेन्ज हुन्छ। के हुन्छ चेन्ज? यहाँ जेड बनाउनु यसरी गरिदिनु, जेड बनाउनु यसरी गरिदिनु। अब जेड बनाएर यो पुच्छर मोड्ने होइन, यसमा मोडिएछ, रोमा मोडिएछ नि, यसमा मोड्ने होइन। यसरी जेड बनाउनु हो, यसरी छोड, ए यो त सो भयो, यसरी छोडिदिनु हो है। यसरी चाहिँ यसरी गर्ने, यसरी छोडिदिनु, छोडिदिनु, छोडिदिनु है। यस्तै यहाँ हेर्नु, यसरी गर्ने, यसरी छोडिदिनु हो, यसरी गर्ने, छोडिदिनु, यसरी गर्ने, छोडिदिनु, यसरी गर्ने, छोडिदिनु, यसरी गर्ने, छोडिदिनु। ठिक छ। यो चाहिँ रो हुन्छ, रो हुन्छ, बुझ्नुभयो? यसपछि हाम्रो आउँछ वा को लाइन है, वा, वो, न। हाम्रो तिनवटा आउँदैछ है, वा, वो, न है। वा, अब तपाईँले वी छैन है, वीले चाहिँ ही जनाउँछ, त्यही भएर वा छ, वो छ, अनि यो आधी न पनि भनिन्छ, उङ्ग पनि भनिन्छ है। यसलाई वा कसरी लेख्ने? सिम्पल, यहाँ यसरी गर्नुहुन्छ, यो गरेर यसरी गरिदिनुहुन्छ है। अथवा तपाईँले रो बनाउनु भयो नि अघि न, यसरी रो लाइन तानिदिने हो है। यसरी रोलाई अलिक छड्के गरेर बनाउने हो यसरी, अनि लाइन तानिदिने हो। यसरी बनाउन सक्नुहुन्छ तपाईँले, ठिक छ। यसरी गरेर, यसरी गरेर यसरी बनाउन सक्नुहुन्छ, ठिक छ। यो चाहिँ वा भयो, वा भयो। ओके। त्यसपछि अर्को छ ओ, ओ छ है। ओ तपाईँले चाहिँ यसरी चाहिँ यसरी एच बनाउनुहुन्छ होइन, एच बनाएर यहाँ चाहिँ सी बनाउनुहुन्छ है, सी बनाउनुहुन्छ। यो पनि एउटा ओ हुन्छ होइन। अथवा चाहिँ तपाईँले यसरी गर्नुहुन्छ, यहाँ चाहिँ सी बनाउनुहुन्छ यसरी, हो हो। यसरी चाहिँ तपाईँले एच बनाउनुहुन्छ, यहाँ सी बनाउनुहुन्छ, यो पनि ओ भयो। अर्को एउटा स्टाइल छ, यसरी गर्नुहुन्छ, लाइन तानिदिनुहुन्छ, यो पनि ओ भयो है। यसरी चाहिँ तपाईँले एच बनाएर यसो पछाडि यसरी गर्नुहुन्छ, यहाँ यसरी लाइन तान्नुहुन्छ, यो पनि ओ भयो अनि यो पनि ओ भयो। यसरी एच बनाउनु, यहाँ सी बनाउनु, एच बनाउनु, सी बनाउनु, यसरी ओ। तपाईँले यसरी गरेर लाइन तान्दा हुन्छ, अथवा चाहिँ तपाईँले यसरी गर्नु, यहाँ लाइन तान्नु, यसरी गर्नु, लाइन तान्नु है। यो पनि ओ हुन्छ, ठिक छ। जुन सजिलो लाग्छ त्यो बनाउँछु, म त यही बनाउँछु है, मैले लेख्दाखेरि यो बनाउँछु, ठिक छ। यसरी बनाउन सक्नुहुन्छ, यो चाहिँ ओ हुन्छ, ठिक छ। अर्को छ न। न जुन मैले यहाँ भर्खर बताएँ नि यच, यही यच बनाइदिने हो, अलिक पुच्छर तन्काइदिने हो यचको है। यसो गरेर यसरी पुच्छर तन्काइदिने हो, अलिक तानिदिने हो, यो चाहिँ यच बनाए जस्तै बनाइदिने हो भने यो चाहिँ न हुन्छ, न हुन्छ, न हुन्छ, न हुन्छ। लास्ट अक्षर यही हो न, ठिक छ। एच जस्तै बनाइदिने हो, यसरी एच बनाइदिने हो, न हुन्छ। ओके, हिरागानाको हामीले चाहिँ यहाँ अक्षरहरू समाप्त गरिसक्यो। तपाईँ के हेर्नुपर्छ हेर्नु न यहाँ। ल, अब चाहिँ हामी यो कसरी याद गर्ने है, कुन पछि कुन आउँछ कसरी याद गर्ने त्यो हामी सिक्नेछौँ। यहाँ चाहिँ मैले एउटा प्याटर्न दिन्छु, कुन पछि कुन लाइन आउँछ है, त्यो चाहिँ म एउटा प्याटर्न दिन्छु है। जस्तै चाहिँ एउटा अब यो प्याटर्न सिक्नुभन्दा पहिला एउटा कुरा तपाईँले एउटा मिनिङ याद राख्नु के, जापानमा छातालाई खासा भन्छ है, यो छातालाई खासा भन्छ है, खासा खासा भन्छ है। अनि यहाँ चाहिँ अब जापानिजमा अब कालाई खा पनि पढिन्छ है, त्यसैले यो कासा लेखिन्छ है, कासा पनि लेख्न मिल्छ है। यसरी चाहिँ तपाईँले यहाँ चाहिँ यो लाइनहरू राख्नुभएको छ नि, यहाँ छ नि आ का सा ता ना हा मा या रा वा न है, यसरी छ हैन। यो चाहिँ अब यसमा चाहिँ एउटा चाहिँ अब लजिक बन्न सक्छ। ए खासा ताना हे माया, अनि उसले भन्छ रावण है। यसले चाहिँ अब चाहिँ आ खासा ताना हे माया भनेर भन्छ, अनि उसले जवाब दिन्छ रावण भनेर है, रावण रावण है। आ खासा ताना हा माया रावण है, आ खासा ताना हा माया, अनि उसले भन्छन् रावण, रावण भनेको रावण है। उसले आ खासा ताना हा माया, अनि उसले भन्छ रावण है। यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ है त। पहिला आ को लाइन आउँछ, त्यसपछि का भनेको खा, खा भनेको खा है, आ को लाइन, त्यसपछि खाको लाइन, त्यसपछि साको लाइन, त्यसपछि ताको लाइन, त्यसपछि नाको लाइन, त्यसपछि हाको लाइन, त्यसपछि माको लाइन, त्यसपछि याको लाइन, त्यसपछि राको लाइन, त्यसपछि वाको लाइन, त्यसपछि लास्टमा नो आयो है। आ इ उ ए ओ, त्यसपछि खाबाट का कि कु के को, साबाट सा सी सु से सो, ताबाट ता ची चु ते तो, अनि नाबाट ना नि नु ने नो, हाबाट हा हि फु हे हो, माबाट मा मी मु मे मो, याबाट या यु यो, त्यसपछि राबाट रा री रु रे रो, वाबाट वा वो, अनि लास्टमा न। ठिक छ। यो चाहिँ एउटा फर्मुला छ। तपाईँले चाहिँ यो हिरागानाको यो अगाडिको लाइन, आको लाइन चाहिँ तपाईँले यसरी सिरियल बाई सिरियल यो चाहिँ याद गर्न सक्नुहुन्छ। आ का सा ता ना हा मा या रा वा न है। आ का आ खा सा ता ना हा माया रावण है, आ खा सा ता ना हा माया अनि रावण हुन्छ है। अब चाहिँ हिरागानामा यति हो। तपाईँहरूले प्र्याक्टिस गर्नुहोला है, अक्षरहरू सबै हेरी हेरी लेख्ने प्र्याक्टिस गर्नुहोला। 2 पाना, 3 पाना, 4 पाना, जति पाना लाग्छ तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस् है। यो चाहिँ याद गर्नुहोस्, यो चाहिँ प्याटर्न हो। यो प्याटर्न अनुसार तपाईँले त्यस्तै याद भइरहेछ भने अझै राम्रो होइन। याद भइरहेको छैन भने, साउन्डहरू याद भइरहेको छैन, जस्तै लेख्नुभयो काको लाइन लेख्नुभयो, साको लाइन लेख्नुभयो, त्यसपछि कुन लाइन आउँछ थाहा छैन भने यो चाहिँ फर्मुला याद गर्नुहोस्, त्यसपछि थाहा हुन्छ, फर्मुलाले बताइदिन्छ, अनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ हिरागानाको क्लास यही सकिन्छ। अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु होइन। अरू चाहिँ जो साथी छ सिक्ने छ उसलाई पनि पठाउनु, यसो चाहिँ याद गरोस्, सहयोग गर्नुहोस् होइन। अहिले चाहिँ धन्यवाद है, जापान जानुहोस्।